नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। दलीय सत्ता गठबन्धन फेरिएसँगै ढिलाइ भइरहेको मन्त्रीमण्डल विस्तारको काम अघि बढेको छ। यद्यपि सरकारले अझै पूर्णता पाउन बाँकी नै छ। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सातौं पटक मन्त्री परिषद पुनर्गठन गर्नुभएसँगै कुन कुन मन्त्रालयको जिम्मेवारी कस कसले पाए? आजको समाचारमा केन्द्र सरकारको मन्त्री परिषद विस्तार र कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले प्राप्त गर्नुभएको विश्वासको मतको प्रसङ्ग छ। त्यसबाहेक लुम्बिनी प्रदेशमा आउँदो शैक्षिक सत्रमा अघिल्ला वर्षको जस्तै पाठ्यपुस्तक अभाव नहुने अपेक्षा लगायत अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि फौजदारी अभियोगको खबर पनि। तर सुरुमा प्रमुख समाचार। प्रधानमन्त्रीद्वारा मन्त्री परिषद सातौं पटक पुनर्गठन, नवनियुक्त मन्त्रीहरूद्वारा आजै शपथ ग्रहण। कंग्रेसका पूर्णबहादुर खड्का दोस्रो वरीयतामा। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मालाई प्रदेशसभामा विश्वासको मत प्राप्त। शर्माको पक्षमा 38 मत, राप्रपाका एक सांसद विपक्षमा। लुम्बिनी प्रदेशमा विद्यार्थीका लागि आउँदो शैक्षिक सत्रमा पाठ्यपुस्तकको अभाव नहुने, दुर्गम जिल्लालाई प्राथमिकताका आधारमा पुस्तक वितरण गरिने। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध फौजदारी अभियोगमा मुद्दा दर्ता, आउँदो चुनावमा ट्रम्पलाई धक्का, ट्रम्पद्वारा आरोपको खण्डन। र आइपिएलको 16औं संस्करण आजदेखि सुरु हुँदै उद्घाटन खेलमा चेन्नई सुपर किङ्स र गुजरात टाइटन्स खेल्दै। समाचार अब विस्तारमा। नवनियुक्त मन्त्रीले आज पद तथा गोपनीयताको शपथ गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सातौं पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। राष्ट्रपति कार्यालयमा आज शुक्रबार आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त मन्त्रीहरूले शपथ ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 महिनामै सातौं पटक मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले आज कंग्रेस, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई समेटेर मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। कंग्रेसबाट पूर्णबहादुर खड्का उपप्रधान एवं रक्षा मन्त्रीमा नियुक्त हुनुभएको छ। प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति र सीता गुरुङ सहरी विकास मन्त्री बन्नुभएको छ। 8 जना मन्त्री पाएको कंग्रेसले 4 जना मन्त्री मात्रै पठाएको छ। यस्तै माओवादी केन्द्रबाट शक्ति बस्नेत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बन्नुभएको छ। नेकपा एकीकृत समाजवादी पार्टीबाट उपाध्यक्ष समेत रहनुभएका बेदुराम भूषाल कृषि तथा पशुपक्षी विकास मन्त्री र उपमहासचिव प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री बन्नुभएको छ। जनता समाजवादी पार्टीबाट संघीय परिषद अध्यक्ष समेत रहनुभएका अशोक राई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बन्नुभएको छ। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नुभएको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री र नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहनुभएका महेन्द्र राय यादव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्नुभएको छ। जनमत पार्टीका अब्दुल खानले सहमति अनुसार उद्योग मन्त्रालयको जिम्मेवारी नपाएपछि खानेपानी मन्त्रीबाट राजीनामा दिनुभएको छ। सरकारले अझै पूर्णता भने पाउन सकेको छैन। प्रधानमन्त्री प्रचण्डसँग अझै कानुन, न्याय तथा संसदीय मामिला, परराष्ट्र, वन तथा वातावरण, स्वास्थ्य तथा जनसङ्ख्या र युवा तथा खेलकुद मन्त्रालय रहेका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले दोस्रो पटक प्रदेशसभाको विश्वासको मत प्राप्त गर्नुभएको छ। आज दिउँसो बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री शर्मालाई 4 दलका 38 सांसदले विश्वासको मत दिएका हुन्। मतदानमा सहभागी 39 जना सांसदमध्ये मुख्यमन्त्री शर्माको पक्षमा 38 मत परेको छ भने विपक्षमा 1 मत मात्रै परेको छ। उहाँले राप्रपा बाहेक सबै दल र स्वतन्त्र सांसदहरूको समेत मत प्राप्त गर्नुभएको हो। शर्मालाई नेपाली कंग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 9, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र एक एक जना सांसदले पक्षमा मत दिएका छन्। मुख्यमन्त्री शर्माले यसअघि 6 माघमा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी सहितको विश्वासको मत प्राप्त गर्नुभएको थियो। यद्यपि राप्रपाले समर्थन फिर्ता लिएपछि दोस्रो पटक विश्वासको मत उहाँले लिनुभएको हो। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु भएको छ। परीक्षार्थीले आज अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा दिएका छन्। एसईई परीक्षा चैत्र 29 गतेसम्म चल्ने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठका अनुसार परीक्षामा सम्मिलित हुन देशभरिका 5,16,577 जनाले आवेदन फारम भरेका थिए। आवेदन भरेका मध्ये 4,84,227 जना परीक्षामा सहभागी भएका छन्। परीक्षाका लागि देशभर 2036 र जापानमा एउटा गरी 2037 परीक्षा केन्द्र कायम गरिएको छ। नेपालबाट रोजगारीका सिलसिलामा जापान पुगेका नेपालीका 14 जना सन्तानले जापानबाटै परीक्षा दिन थालेका हुन्। आगामी शैक्षिक सत्र सुरु हुन अब केही दिन मात्र बाँकी रहेका बेला नयाँ शैक्षिक सत्रका लागि भर्ना हुने विद्यार्थीलाई पाठ्यपुस्तक अभाव हुने पिरोलोले सताइरहेको छ। हरेक वर्ष समयमै पाठ्यपुस्तक विद्यार्थीको हातमा नपुग्नु विद्यार्थीको नियति नै बनिरहेका बेला लुम्बिनी प्रदेशमा भने पाठ्यपुस्तक गएको वर्षको तुलनामा यसपटक सहज हुने अपेक्षा गरिएको छ।
नेपाल सरकारको पूर्ण स्वामित्व भएको जनक शिक्षा सामग्री कम्पनी लिमिटेड लुम्बिनी प्रादेशिक कार्यालय बुटवलले आगामी शैक्षिक सत्रका लागि लुम्बिनी प्रदेशमा पाठ्यपुस्तकको अभाव नहुने जनाएको छ। अहिले पाठ्यपुस्तक वितरकसँग किताबको माग सङ्कलनको काम सकेर मौजादाको काम सुरु भएको जनक शिक्षा सामग्री कम्पनी लिमिटेड लुम्बिनी प्रादेशिक कार्यालय बुटवलका कार्यालय प्रमुख विनय श्रेष्ठले बताउनुभयो। लुम्बिनी प्रदेशभित्र दुर्गम जिल्लालाई प्राथमिकताको आधारमा पाठ्यपुस्तक वितरण गर्ने गरी क्रमशः प्युठान, पाल्पा, गुल्मी, अर्घाखाँची जिल्लालाई वितरण सुरु हुने कार्यालय प्रमुख श्रेष्ठले जानकारी दिनुभयो।
समयमै पाठ्यपुस्तक वितरण गर्ने कार्यक्रम रहेको छ। यस अन्तर्गत हामी अलिकति दुर्गम जुन प्युठान, अर्घाखाँची, गुल्मी, पाल्पालाई पहिला पाठ्यपुस्तक वितरण गर्दैछौँ। त्यसपछि कपिलवस्तु, नवलपरासी र रूपन्देही हामी समानुपातिक रूपमा एउटा टेबल बनाएको छौँ। त्यसरी हामी पाठ्यपुस्तक वितरण गर्दैछौँ।
यही चैत्र 20 गतेबाट पाठ्यपुस्तक वितरणको तयारी गरेको प्रादेशिक कार्यालय बुटवलले गत वर्षको शैक्षिक सत्रमा भन्दा धेरै पुस्तक वितरण गर्ने तयारी गरेको छ। प्रादेशिक कार्यालय बुटवलले गत वर्ष 18 करोडको पुस्तक वितरण गरेकोमा यस वर्ष 23 करोड मूल्य बराबरको पुस्तक बिक्री गर्ने लक्ष्य राखेको कार्यालय प्रमुख श्रेष्ठले जानकारी दिनुभयो।
अहिले हामीले यो शैक्षिक सत्रको लागि 13,00,063 थान पाठ्यपुस्तक यस क्षेत्रबाट हामीले वितरण गर्ने अनुमान गरेको छौँ। यो मध्ये हामीसँग झन्डै 9 लाख, झन्डै हाराहारी 10 लाखको पाठ्यपुस्तक हामीसँग आइसकेको छ।
विगतका शैक्षिक सत्रमा कोभिड महामारीका कारण असहज बनेको पाठ्यपुस्तक वितरण आगामी शैक्षिक सत्रको लागि सहज हुने अपेक्षा गरी व्यवस्थापन मिलाइएको छ। यता पाठ्यपुस्तक व्यवसायीले पनि समयमै किताब विद्यालयलाई दिन सक्ने अवस्था रहेको नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष दिवाकर घिमिरेले बताउनुभयो।
शाखाहरूमा पनि हाम्रो महासङ्घको टिमले सँगसँगै अनुगमन गर्ने काम गरेको थियो र उहाँहरूले अहिले समयमै हामी पाठ्यपुस्तक दिन तयारी अवस्थामा छौँ र हामी गत सालको जस्तो अप्ठ्यारो अवस्था दिन्नौँ भनेर उहाँहरूले वचनबद्धता दिनुभएको छ। पर्खर हेरेको अवस्था छ।
सधैँ आधा आधी शैक्षिक सत्र सकिएपछि हातमा किताब पाउने विद्यार्थीलाई समयमै पाठ्यपुस्तक नपाउँदा शास्ति खेप्नु परेको थियो। यसपटक समयमै किताब छापिएकाले आगामी दिनमा पाठ्यपुस्तकको बजारमा अभाव नहुने अपेक्षा गरिएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
शैक्षिक सत्र सुरु भइसक्दा समेत विद्यार्थीले पाठ्यपुस्तक नपाएको गुनासो सुन्दै आएको धेरै वर्ष भइसकेको छ। आउने शैक्षिक सत्र सुरु हुन अब केही समय मात्र बाँकी छ। विगतको जस्तो किताब अभावको समस्या आउन नदिन के गर्नु पर्ला भनेर आज हामीले सल्यानका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सरकारले समयमा पाठ्यपुस्तक छपाइदिने, त्यसमा विद्यालयमा अभिभावकहरूले विद्यार्थीहरू कस्ता छन् अरू पाठ्यपुस्तकहरू को लागि अभिभावकहरू अगाडि बढ्ने, शिक्षकहरूले पनि पाठ्यपुस्तक सम्बन्धी ध्यान दिने अनि पाठ्यपुस्तक सरकारले नै छपाइदिने।
अब यसको जनक शिक्षा केन्द्र सामग्री लिमिटेडको एकाधिकार तोड्नुपर्छ।
अब यसलाई चाहिँ टेन्डरबाट चाहिँ अब सर्वसुलभ रूपमा चाहिँ अब जसले दिन सक्छ, उपलब्ध गराउन सक्छ, अब त्यसलाई दिने। र अरू कुरा चाहिँ अब जस्तो अभिभावक, व्यवस्थापन समिति, शिक्षकहरू सबैको चासो र सरकारको विषय हो यो।
र सम्बन्धित नगरपालिकाको शिक्षा हेर्ने इकाइदेखि लिएर एउटा सरकारकै यो एकदम जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा यो हरेक क्षेत्रमा चाहिँ यो पुस्तक प्रकाशनहरू गर्ने बेलामा एकाधिकार यो दशौँ बिसौँ वर्षदेखि सुरु भएको अहिलेसम्म पनि त्यो चाहिँ तोड्न सकिएको छैन। र मूलत यसलाई समयमै विद्यार्थीको हातमा पाठ्यपुस्तक लिनका निम्ति पहिलो भूमिका सबभन्दा तल्लो खुट्किलो भनेको विद्यालय व्यवस्थापन समिति हो। विद्यालय व्यवस्थापन समितिले समयमै शैक्षिक सत्र सुरु हुनुभन्दा केही महिना अगाडिदेखि नै आफ्नो पूर्व तयारी गरेर जाँदाखेरि चाहिँ उत्तम होला भन्ने लाग्छ।
उनीहरूबाट सरकारी स्तरबाटै समयमै छापेर समयमै चाहिँ पठाउन पाए पनि धेरै राम्रो हुन्थ्यो। अब जहाँसम्म यातायात भएका ठाउँमा बसहरूबाट जुनसुकै साधनहरूबाट पनि पठाउन सकिन्छ, नभएका ठाउँहरूमा अब ठुल्ठुला हेलिकप्टरहरू पनि प्रयोग गरेर पनि पठाउन सकिन्छ। यसलाई एउटा संवेदनशील रूपमा सरकारले लियो भने समस्या त होइन, तर समस्याको रूपमा चाहिँ यसलाई खडा गरिएको छ र यो समस्या सरकारले चाहिँ जति सक्दो छिटो एकदम समयमै सम्पन्न गरेर समयमै चाहिँ पाठ्यपुस्तकहरू पठाउन सकियो भने हाम्रो शैक्षिक स्तर चाहिँ निश्चित रूपमा पनि वृद्धि हुन्छ भन्ने मलाई लाग्छ।
हाम्रो यहाँका जनप्रतिनिधिहरूले चासो दिनु पर्यो। अनि दोस्रो कुरा, जो पुस्तक व्यवसायीहरू, जो स्टेसनरीवालाहरू हुनुहुन्छ, उहाँहरूले हामी समयमा पुर्याउँछौँ भन्नुहुन्छ, उहाँहरूले पनि पहल गर्नु पर्यो र समयमा पुर्याउनु पर्यो। र अभिभावकले पनि विद्यालयमा झकझक्याउनु पर्यो सरहरूलाई। सरहरूले यसरी गर्यो भने विद्यार्थीको हातमा अलि छिटो किताब आउला।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मिडियाको भूमिका खबरदारी गर्ने खालको हुनुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघले लुम्बिनीमा आयोजना गरेको राष्ट्रिय मिडिया सम्मेलन 2079 को उद्घाटन गर्नुहुँदै मन्त्री शर्माले कानुन कार्यान्वयनलाई प्रभावकारी बनाउनका लागि पनि मिडिया क्षेत्रले भूमिका खेल्नुपर्ने बताउनु भएको हो। उहाँले सरकारले नागरिकलाई दिने सेवामा सुधार, ऐन कानुन निर्माण र सत्य निरूपण तथा मेलमिलापको कामलाई अगाडि बढाउने काममा लागि परेको पनि बताउनुभयो। यस्तै मन्त्री शर्माले दूरसञ्चार ऐन अवधारणा पत्र स्वीकृत भई निर्माणका क्रममा रहेको पनि जानकारी गराउनुभयो। लुम्बिनीमा आयोजित राष्ट्रिय मिडिया सम्मेलनमा सदस्यता शुद्धिकरण, पत्रकारका समस्या र मिडियामा देखिएको आर्थिक सङ्कट तथा पत्रकारितासँग सम्बन्धित कानुनका विषयमा प्यानल वाइज छलफल गरिने महासंघका अध्यक्ष विपुल पोखरेलले बताउनुभयो। गर्मीयाम सुरु भएसँगै हुन सक्ने वन डढेलो कम गर्नका लागि डोटी जिल्लामा पूर्व तयारी थालिएको छ। डोटीका डढेलोका कारण भौतिक तथा मानवीय क्षति हुने भएकाले सम्भावित जोखिम कम गर्न सुरक्षा निकायका प्रमुख, वन उपभोक्ता समिति र सरोकारवालाहरूसँगको समन्वयलाई तीव्रता दिइएको छ।
डिभिजन वन कार्यालय डोटीले वनजङ्गल डढेलोका कारण हुन सक्ने सम्भावित जोखिम कम गर्न पूर्व तयारी थालेको छ। सुक्खा तथा गर्मीयाममा वन डढेलोको प्रभाव बढी हुने भएका कारण यसबाट धेरैजसो वन क्षेत्र विनाश हुने र वन्यजन्तुलाई असर गर्ने भएका कारण सम्भावित जोखिम कम गर्न डिभिजन वन कार्यालय डोटी योजनासहित अघि बढेको डिभिजनल वन अधिकृत रामचन्द्र कडेलले बताउनुभयो।
चैत वैशाखको समय आइरहेछ हाम्रो र यो सुक्खा मौसममा चाहिँ वन डढेलो लाग्ने सम्भावना चाहिँ हुन्छ। त्यस हिसाबले पनि वन डढेलो नियन्त्रणमा पनि सबै स्टेक होल्डर, सबै सरकार निकायको सक्रिय सहभागिता होस्। खास गरी नेपाल प्रहरी चाहिँ सशस्त्र प्रहरी र नेपाली सेना होइन र परिचालन हामीले गर्नुपर्ने हुन्छ र समग्र सुरक्षा निकायको परिचालन गर्ने प्रमुख जिल्ला अधिकारी सहितको चाहिँ हामीले मिटिङ राखेर वन डढेलो नियन्त्रणमा पनि प्रभावकारी भूमिका होस् भन्ने हिसाबले हामीले यो चाहिँ मिटिङ राखेका हौँ।
जिल्लामा वन डढेलो न्यूनीकरण गर्न घटनास्थलमा पहिलो पङ्क्तिमा खटिने जिल्लास्थित सुरक्षा निकाय, वन उपभोक्ता समिति र सरोकारवालासँगको आवश्यक समन्वय तथा तयारी थालिएको प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठ बताउनुहुन्छ।
डढेलो लागिसकेको अवस्थामा त्यसलाई नियन्त्रण गर्ने हकमा चाहिँ हाम्रो जुन डिएम टिम चाहिँ स्ट्यान्ड बाई हुन्छ सुरक्षा निकायहरूमा, त्यसलाई परिचालन गर्न तयारी अवस्थामा छ।
वन डढेलो नियन्त्रणका लागि चाहिने आवश्यक सामग्री डिभिजन वन कार्यालय डोटीले जिल्लास्थित सुरक्षा निकायलाई उपलब्ध गराएको छ भने वन उपभोक्ता समितिका सदस्यहरू लगायत स्थानीयहरूलाई वन डढेलो नियन्त्रण सम्बन्धी जनचेतना फैलाउने कार्य गरिरहेको छ। डोटी जिल्लामा 1,28,920.5 हेक्टर क्षेत्रफलमा वन क्षेत्र फैलिएको छ। वर्षेनी वन डढेलोका कारण वन क्षेत्र विनाश हुनुका साथै वन्यजन्तुको विनाश हुने गरेको छ। डिभिजन वन कार्यालयले यस किसिमको पूर्व तयारीले वन डढेलो नियन्त्रण गर्न सघाउ पुग्नका साथै वन क्षेत्रमा हुने अन्य क्षति कम हुने अपेक्षा गरिएको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
स्वर्गकी अप्सराको उपमा पाएको नेपालकै ठूलो ताल रारा हेर्न मुगु पुग्ने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई थप आकर्षण गर्न सकिएको छैन। रारा तालमा विभिन्न पूर्वाधारहरूको विकास नहुँदा पर्यटकहरूको चहल पहल अझै बढ्न नसकेको हो।
प्रकृतिको अनुपम भण्डार मुगुस्थित नेपालकै ठूलो ताल रारा हेर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने विभिन्न पूर्वाधारहरूको विकास नहुँदा रारामा पर्यटकहरूको चहल पहल अझै बढ्न सकेको छैन। नागमा गमगढी सडक स्तर उन्नति नहुनु, ताल्चा विमानस्थलमा पर्याप्त हवाई उडान नहुनु, रारा आसपासमा सुविधायुक्त आवास नहुनु, स्थानीय कला संस्कृति र रैथाने बालीको संरक्षण तथा सम्वर्धन नहुनु जस्ता विविध कारणले रारा हेर्नेहरूको सङ्ख्यामा वृद्धि हुन नसकेको सुन्नमा आइरहेको छ। रारा चर्चामा आएको दशकौं भइसक्दा पनि देशमा भएका तीनवटा सरकारले ठोस नीति नल्याउनु र स्थानीयवासीहरूले राराबाट कसरी लाभ लिने भनेर मेसो नपाउनु जस्ता कारणले दुई दिन बस्ने गरी आएका पर्यटकहरू समेत एकै दिनमा फर्किने गरेका छन्। गाँसबासको उचित व्यवस्थाका साथै पर्यटक रिझाउने विभिन्न गतिविधि गर्न नसकेर रारा हेर्ने पर्यटक नबढेपछि मुगुवासीले आय आर्जनको अवसर नै पाउन नसकेको स्थानीयवासीहरूको कथन छ।
हाम्रो चाहिँ यहाँ स्थानीय उत्पादनदेखि लगेर उहाँहरूलाई चाहिँ सहजताको वातावरण गर्न सकेको पनि छैन। यो सङ्घीय सरकारको पनि अलि धेरै ध्यान आकर्षण हुन जरुरत छ।
रारा आउन बाटो लगायत विभिन्न पूर्वाधारको विकास भए मात्र रारा हेर्नेको सङ्ख्यामा वृद्धि भई मुगुवासीको जीवनस्तर माथि उठ्ने सरोकारवालाको तर्क छ।
कच्ची बाटो भएको हुनाले जोखिम मोलेर आउनुपर्ने अवस्था भएको हुनाले धेरै पर्यटकहरू आउन इच्छा भए पनि उहाँहरू चाहिँ आउन नसक्ने अवस्था देखिन्छ र होमस्टेहरू छन्, होटल लजहरू छन्, वास्तवमा क्वालिटीको सर्भिस हामीले दिन सकिराखेका छैन।
रारा तालको प्रचार प्रसारका साथै मुगुका छायानाथ, हेलिमोक्छे, कच्याकोट, खेस्म लगायतका पर्यटकीय गन्तव्यहरूको समेत आवश्यक पूर्वाधारहरूको विकास गर्ने हो भने यसबाट मुगु मात्र नभई सिङ्गो कर्णाली प्रदेश समेत लाभान्वित हुन सक्ने बुद्धिजीवीहरूको सुझाव छ। कुबेरराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु।
दार्चुलाका वडा अध्यक्षहरूलाई योजना तर्जुमा सम्बन्धी तालिम दिइएको छ। सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रादेशिक सुशासन केन्द्र पुन्ना डोटीको आयोजनामा जिल्ला सदरमुकाम खलङ्गामा वडा अध्यक्षहरूका लागि 3 दिने तालिम सञ्चालन गरिएको हो। 3 दिनसम्म चल्ने तालिममा स्थानीय सरकार सञ्चालन, वडा तहको योजना कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन, योजना तर्जुमा प्रक्रिया लगायतका विषयमा प्रशिक्षण गराइने जनाइएको छ। तालिममा दार्चुला जिल्लाका 61वटा वडाका अध्यक्षहरूको सहभागिता रहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार, एनटिभी कोहलपुर समाचार।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज एकै दिन 142 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा सो संख्यामा कोरोना संक्रमित पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1079 जनाको नमुना परीक्षण गर्दा 142 जनामा कोरोना संक्रमण देखिएको हो। आरटीपीसीआर विधिबाट 381 र एन्टिजेन विधिबाट 698 जनाको परीक्षण गरिएकामा 142 जनामा संक्रमण पुष्टि भएको हो। हाल सक्रिय संक्रमितको संख्या 163 रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध फौजदारी अभियोगमा मुद्दा दर्ता भएको छ। अमेरिकाका पूर्व राष्ट्रपति विरुद्ध आपराधिक मुद्दा दर्ता भएको यो पहिलो पटक भएको बीबीसीले जनाएको छ। लामो अनुसन्धानपछि म्यानहाटनको ग्रान्ड ज्युरीले ट्रम्प विरुद्ध फौजदारी अभियोगमा मुद्दा दर्ता गरेको हो। ट्रम्पमाथि बिहेतर यौन सम्बन्धलाई लगायत 2 दर्जन मुद्दा लाग्ने बीबीसीले जनाएको छ। मुद्दा दर्तासँगै ट्रम्पको राजनैतिक एवं व्यापारिक कारोबार प्रभावित हुन सक्ने जनाइएको छ। ट्रम्प पुनः राष्ट्रपतिमा चुनाव लड्ने योजनामा रहनुभएकामा अब त्यो बाटो बन्द हुने देखिएको बीबीसीले जनाएको छ। सन् 2016 को राष्ट्रपतीय चुनाव अघि ट्रम्पले पूर्व पोर्न स्टार स्ट्रमी डेनियलसँग कायम गरेको यौन सम्बन्ध र त्यसलाई गोप्य राख्न दिएको 1,30,000 अमेरिकी डलरलाई मुख्य मुद्दा बनाइएको जनाइएको छ। ट्रम्प विरुद्धका मुद्दाको विस्तृत विवरण सार्वजनिक भने गरिएको छैन। पूर्व राष्ट्रपति ट्रम्पले भने आफूमाथि लगाएको आरोपको खण्डन गर्नुभएको छ। उहाँले आफूमाथि लगाइएको आरोपलाई राजनीतिक स्वार्थबाट प्रेरित भएको भन्नुभएको छ। ट्रम्प आउँदो मङ्गलबार अदालतमा हाजिर भएर आफ्नो प्रतिरक्षा गर्ने अपेक्षा गरिएको बीबीसीले जनाएको छ। अब आर्थिक समाचार। कारोबार हुने हप्ताको अन्तिम दिन आज सुनको मूल्य हिजोको तुलनामा तोलामा 1000 रुपियाँले बढेर कारोबार भएको छ। आज सुनको मूल्य तोलामा 1,09,200 रुपियाँ कायम भएको छ। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। तोलामा 25 रुपियाँले बढेर चाँदी आज 1400 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएलको 16औं संस्करण आजदेखि सुरु हुँदैछ। अहमदाबादमा हुने उद्घाटन खेलमा चेन्नई सुपर किङ्स र गुजरात टाइटन्स खेल्दैछन्। खेल नेपाली समय अनुसार अहिले 7:45 बजे सुरु हुनेछ। अघिल्लो संस्करणको विजेता गुजरात हार्दिक पाण्ड्या र चेन्नई महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको छ। चेन्नई आइपिएलमा 4 पटकको विजेता टोली हो। आइपिएल भारतका विभिन्न सहरमा हुनेछ। कोरोना महामारीपछि पहिलो पटक फ्रेन्चाइज टोलीले होम र अवे मैदानमा खेल्दैछन्। यसपटक 10वटा टोली सहभागी छन्। सहभागी सबै टोलीले तयारी पूरा गरेका छन्। 59 दिनसम्म चल्ने प्रतियोगितामा 10 टोलीबीच 74वटा खेल हुनेछन्। हरेक टोलीले 14 खेल खेल्नेछन्। 10 टोलीबीच समूह चरणमा 70 खेल हुनेछन् र लिग चरणपछि अङ्क तालिकाका शीर्ष स्थानमा रहने शीर्ष 4 टोली प्लेअफका लागि छनौट हुनेछन्। अब मौसम।
आज देशभर सामान्यदेखि पूर्ण बदली रह्यो। यस्तै आज राति देशभर आंशिकदेखि सामान्य बदली रही देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीद्वारा मन्त्रीपरिषद सातौं पटक पुनर्गठन, नवनियुक्त मन्त्रीहरूद्वारा आजै शपथ ग्रहण। कंग्रेसका पूर्णबहादुर खड्का दोस्रो वरीयतामा। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मालाई प्रदेशसभामा विश्वासको मत प्राप्त। शर्माको पक्षमा 38 मत, राप्रपाका एक सांसद विपक्षमा। लुम्बिनी प्रदेशमा विद्यार्थीका लागि आउँदो शैक्षिक सत्रमा पाठ्यपुस्तकको अभाव नहुने, दुर्गम जिल्लालाई प्राथमिकताका आधारमा पुस्तक वितरण गरिने। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध फौजदारी अभियोगमा मुद्दा दर्ता, आउँदो चुनावलाई ट्रम्पलाई धक्का, ट्रम्पद्वारा आरोपको खण्डन। र आइपिएलको 16औं संस्करण आजदेखि सुरु हुँदै उद्घाटन खेलमा चेन्नई सुपर किङ्स र गुजरात टाइटन्स भिड्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।